नेपाल चाहिन्न, दल चाहिन्छ र कुर्सी चाहिन्छ।
जनता पनि चाहिन्न।
जनतालाई मूर्ख बनाएर एउटा ढाल बनाएर हामी आफ्नो यही छ, नत्र शुद्ध नेपाली र नेपालमाला नेपाल के हो मन के हो भनेर छैनन्, देखा पनि छैन। चाहे तपाईँहरूले बुढा मान्नुहुन्छ, हरेक दलका आउनुहुन्छ,
हामी आज यो सुस्तामा छौँ, जुन नेपालको विवादित भूमि भनेर खास गरी भारतले भनिरहेको छ। र यो ठाउँमा यहाँका स्थानीय मान्छेहरू र सुस्तालाई कस्तो
कुरा तपाईँ हाल्नुहुन्छ, कुनै दलमा हाल्नुहुन्छ, एउटा कुरो मतलब यही हो।
रूपमा लिएका छन्, सुस्ताको मान्छेको भावना के छ, सुस्ताप्रतिको देशप्रेम कस्तो छ भन्ने बारेमा यहाँ आफ्नो अनुभव बताउँदै हुनुहुन्छ।
बहुत दुर्गम क्षेत्रमा हामी छौँ र सुस्तावासी आफ्नो जान जोखिममा राखेर सुस्तालाई जोगाउँदै आएको हो।
र खास उहाँ सुस्ता बचाउ अभियानको लागि अभियानमा निरन्तर लागिरहनु भएको छ।
अहिले भन्छौँ
खास गरी यो सुस्तामा अहिलेसम्म स्थानीय सांसद, स्थानीय नेताहरूदेखि लिएर केन्द्रीय नेताहरूसम्म आवाज पुर्याउँदा पनि यो
अनि तपाईँको भारततिरबाट अब भन्न त भन्छ, तिनीहरूले त भन्छ खालि त्यो झन्डा हलाइदेऊ गरे।
आवाज अहिलेसम्म उनीहरूको नसुनिएको एकदम गुनासो चाहिँ यहाँ उहाँहरूले गर्नुभएको छ।
तिनीहरूको भनाइ के छ भने खालि यो झन्डा हलाइदेऊ, बिहार भन न, यो सुविधा पाउँछ र दिन्छ पनि, म
उहाँ निकै
जे माग्छ त्यही दिन्छ।
त दिन्छ, तर म छोरा अर्काको लालचमा जाउँ, यो मेरो बाउ यिनकै छोरा भनेर
आक्रोशित हुनुहुन्छ।
अर्कोको बाउलाई मेरो बाउ कसरी भन्ने?
कसरी भन्ने, आमाको अवहेलना कसरी गर्न जाने? म त यो यस्तो नि हामी
तपाईँलाई मैले भेटेँ, धेरै खुसी लाग्यो, किनभने तपाईँ ग्रेटर नेपालमा चाहिँ जुन तपाईँले जुन म मरिङ्गे मारिङ्गे म त लेकिन नेपाल रहेगा भन्नुभयो भने नि एकदम इमोसनल चाहिँ आउँछ नि, तपाईँ एकदम फिलिङ भित्र आउँछ त्यो भन्दा बित्तिकै।
हामीले धेरै पटक देखायौँ,
तपाईँको जस्तै सुस्ता यति मिच्यो भन्दा चाहिँ त्यो ग्रेटर नेपाल विद्यार्थीले देखाउँदाखेरि लास्टमा त्यो अन्तिममा त्यो बोली छ भन्दाखेरि ह भाइ होइन त्यहाँ जानै पर्छ।
अन्त्यमा छ त्यो
त्यसले तपाईँको एउटा प्रभावित भएर पनि हामी कुनै बेला पनि यहाँ आउनै पर्छ भन्ने सोच थियो र आए पनि र तपाईँलाई भेटेँ एकदम खुसी लाग्यो फेरि
सोचाइ राखिरहेको थियो।
भगवान्ले फेरि फटासित भेट पनि गराइदिए बाटैमा।
होइन। होइन फटा होइन, तपाईँको अब भूमिपुत्र हो तपाईँले होइन, जस्तै यहाँ नेताहरू दलाल भए, विदेशीका दलाल भए।
यो अहिले यो सुस्ता,
ल अब उसो भने त्यो विवाहित भूमि कहाँ हो?
बस विवादित भूमि हाम्रो दुई ठाउँ,
हामी अहिले सुस्तामा छौँ र यो खास गरी हामी सुस्ताको अवस्था यो देख्न सक्छौँ।
एउटा उता छ,
निरन्तर बाढीले बाढीग्रस्त चाहिँ क्षेत्र, नदीको जुनसुकै समयमा पनि यो त्रास चाहिँ हुने यो ठाउँ हो यो सुस्ता।
मैले जन्मेको ठाउँ, पढेको ठाउँ, हुर्केको ठाउँ जम्मै विवादितमा छ। यो त हाम्रो पहिलाको 8 नम्बर पर्ती हो त्यो जुन हामी बसेछौँ नि, यो 8 नम्बर पर्ती, त्यो 8 नम्बर पर्ती यता बस्यो, उता गङ्गाजीले काट्दै गई, भाग्दै गयौँ, काट्दै गई, भाग्दै गयौँ।
उहाँहरू भनिन्छ उहाँ
यो अहिलेको भूभाग जम्मै तिनीहरूको हातमा छ, आधाभन्दा धेरै जोतभोगमा छ, अरू बचेका चाहिँ विवादितमा त्यसै छ कि।
अनि त्यहाँ इन्डियाले चाहिँ हामीलाई जोतभोग गर्नु दिन्छ दिन्न के?
यहाँ मेरो खेत छिमेकी यहाँ अलिक यता एकदम छ, सधैँदेखि गर्दै आएको जमिनलाई त अहिले त्यसलाई नजोत भनेर उता पनि यता पनि हाम्रो दबाउ छ कि तिमी यो नजोत्देऊ भनेर। र दाल काटेर ल्याएँ, त्यसैको दाल खाँदैछु, तर अहिले त्यो नजोत्दे रे, यस्तो छ,
अनि तपाईँको यहाँको खै अब जनप्रतिनिधि, तपाईँको होइन सरकार त तपाईँको चाहिँ पुरै लाचार छ।
लाचार छ। त्यही बेलामा मौकामा चौका हान्ने तिनीहरूको त इन्डियाको त उही हो। जब बेला सङ्कटकालीन आउँछ हाम्रो नेपालमा
यो अतिक्रमण अहिले रोकिएको छ कि निरन्तर गरिरहन्छ कि अहिले केही रोकिएको छ? जति गरे त्यति रोकिएको छ कि निरन्तर अहिले पनि चलिरहन्छ चाहिँ कस्तो हुन्छ?
त्यो त चलिरहन्छ, ऊ त बढाइरहेको छ नि।
बढाइरहेको छ अतिक्रमण, झन् पछि यताउता आइरहेको छ, यता एक एक इन्च गरेर अगाडि
तिनीहरू त अहिलेको सिजनमा यता अब जोतभोग छ, जोत्दैछ, अब यता अलिक दाबेर जोतिदियो, दाबेर
एक एक इन्च भए पनि बढाइरहेछ।
10 कट्ठा बढाए एक सिजनमा बढाए, अब बाटोको यता अब जोत्न छ, अब हेर्नु कति बढाएर लग्यो।